कुदिरहन्छु। कुदिरहँदाखेरि तपाईँको समस्या बुझ्न कहीँ कतै तपाईँको गाउँठाउँमा आएको बेला चाहिँ त्यो कुराहरू मैले देखेँ भने, तपाईँकोबाट गुनासो सुनेँ भने म तत्काल त्यसलाई चाहिँ होइन समाधान गर्छु भनेर लागि पर्नुभएको थियो।
अँ अँ
आज।
भोट माग्दाखेरि मेयर साहब यही बाटो आउनु भएको नि त, हामीले यही बाटो देखाएको नि त होइन।
अँ हजुर हजुर।
अनि उहाँले यसरी अब घरै पछि अब घर दैलो कार्यक्रम गर्नु हुँदाखेरि हाम्रो मेयर साहब यही बाटो माथिबाट यसरी आउनु भएर ल है मेयर साहब यो चाहिँ हाम्रो।
उहुँ, उहुँ,
अहिले चाहिँ यो चाहिँ सरप्राइज सर र अहिले यहाँ गिटी ओछाउँदाखेरि मात्रै थाहा पाएँ मैले, बाबुले छोराले के मम्मी बाटो बनिने रहेछ नि त, अनि तपाईँलाई थाहा छैन अध्यक्ष भएर भने खुर्र कुदेर आएको हेर ल, यो यसो हिलो छोपेको ब्युटिफुल निकाल्नु है।
उहुँ, उहुँ, उहुँ। नमस्कार हजुर।
Beautiful answer.
ल नमस्कार छ हजुर।
नमस्ते बोल।
आज हजुरहरूको यो बगान टोलमा विशेष गरेर यो बाटो ग्राभलिङ भइरहेको छ।
हजुर,
हजुरले यसलाई कसरी हेरिरहनु भएको छ, तपाईँ स्थानीयवासी हुनुभएकोले?
अब यो बाटो बनिँदा कसरी हेरिराखेको छ भन्नु पर्दाखेरि म चाहिँ यहाँ 2075 साल माघ 27 गतेदेखि चाहिँ म यहाँ मेरो आफ्नो घर बनाएर म यहाँ आएको हो।
अँ, उहुँ, उहुँ, अँ, ओहो,
त्यही 75 सालको चाहिँ फागुन चैतदेखिको होला यो बाटो चाहिँ निर्माण हुन सुरु भएको, यो ड्रेन बनेको, यो साइडको यहाँ माथिसम्म बनेको थियो।
उहुँ, अँ, हो, उहुँ, उहुँ, उहुँ,
त्यसपछिदेखि चाहिँ अहिले चाहिँ यो बाटोको निर्माण समितिको उपभोक्ता समितिको चाहिँ अध्यक्ष म आफै छु।
तपाईँ हुनुहुन्छ।
हजुर, म आफै छु।
हो, ओहो,
अब अहिले हालको लागि चाहिँ म अध्यक्ष भइसकिसकेपछि चाहिँ 386 र 87 मिटरको चाहिँ निर्माण हामीले त्यहाँ त्यो बाबुहरू उभिएकोदेखिको त माथि गरेको ड्रेन बनाएको, अनि त्यसलाई माथिको ढकनी अनि यो एजिङ चाहिँ त्यो बेलामा सम्पन्न गरेको।
उहुँ, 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 ओहो, हजुर, हजुर, उहुँ, उहुँ, उहुँ,
त्यसपछिदेखि चाहिँ आएर यो स्थगित भएको छ।
उहुँ, उहुँ, अह, ओहो, ओहो,
वाडामा हामी गएँ, दुई चारचोटि गयौँ होइन, अनि अब बजेट छैन यताउता बाँडेको भनेर त्यो आइराखेको।
उहुँ,
अहिले चाहिँ यो अस्तिको सालमा चाहिँ पर्सनल भए पनि घर घरमा भए पनि गएको होइन।
उहुँ, उहुँ, हजुर, ओहो, ओहो, हजुर, ओहो,
म चाहिँ त्यसो घरमा पनि गएको थिएँ यहाँ वडा अध्यक्षकोमा। अनि वडामा जाँदा पनि यसपालिको बजेटमा चाहिँ हाल्छौँ है भनेको छन्।
उहुँ,
अब हेरौँ के हुन्छ।
उहुँ, उहुँ, उहुँ,
अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ हाम्रो उता नगरपालिकामा पनि ल त्यहाँ वडाबाट छुट्यायो भने हामी पनि केही छुट्याउँछौँ भनेर चाहिँ उहाँहरूले चाहिँ नगरपालिकाबाट चाहिँ भनिराख्नु भएको थियो।
उहुँ, उहुँ, ओहो,
हामी वडाबाट चाहिँ बजेट निकासा गर्नु सकिराखेको थिएनौँ।
उहुँ, उहुँ,
अहिले ठ्याक्कै गर्दाखेरि चाहिँ यसपालि चाहिँ खै अहिले भर्खरै हाम्रो रसिद सरले पनि भन्नुभयो फर्स्ट टाइमै राखिदिएको छ भनेर भन्दै हुनुहुन्छ होइन।
उहुँ, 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 हजुर,
वाडाबाट पनि भन्नु त वडा अध्यक्षले पनि अलिकति ढिलो भयो हामी गर्छौँ चाहिँ भनेकै थिए।
आहा,
अहिले यो चाहिँ यो गिटी ओछाउँदैछ नि, यो चाहिँ म सरप्राइज भएँ क्या।
आहा, अह, ओहो, ए हजुर,
यसलाई चाहिँ म सरप्राइज भएँ। अब नगरपालिकाबाट हामीलाई देऊ भनेर माग्न चाहिँ म चाहिँ गएन।
अह, ए हजुर,
अब भाइहरू जानुभयो कि त्यो मलाई थाहा भएन।
अह, अह, ओहो,
म निर्माण समितिको उपभोक्ता समितिको अध्यक्ष भए पनि यो मैले अहिले त्यहाँ माग्नु गएको चाहिँ थाहा भएन।
उहुँ, उहुँ, उहुँ,
पोहोर चाहिँ मैले एकचोटि फाइल बुझाएको थिएँ मेरो साहबलाई। अहिले चाहिँ यो चाहिँ सरप्राइज सर र अहिले यहाँ गिटी ओछाउँदाखेरि मात्रै थाहा पाएँ मैले, बाबुले छोराले के मम्मी बाटो बनिने रहेछ नि त, अनि तपाईँलाई थाहा छैन अध्यक्ष भएर भने खुर्र कुदेर आएको हेर ल, यो यसो हिलो छोपेको मात्रै होला भनेको।
उहुँ, उहुँ, उहुँ,
अनि फेरि नगरपालिकाबाट को तर्फबाट यता हाम्रो रसिद सरलाई बुझ्दाखेरि जानकारी दिनुभयो, यसपालि चाहिँ हाम्रो कालो पत्रे हुन्छ भन्नुभएको छ।
उहुँ, उहुँ, ओहो, ओहो, उहुँ, अह,
यसको लागि चाहिँ एकदमै खुसी।
उहुँ, हजुर,
बाटो बनिँदाखेरि विकास हुँदा त खुसी नहुने कुरै हुँदैन।
अह, उहुँ,
यो सरप्राइज दिँदाखेरि त झनै हामी त खुसी भयौँ। अहिले ठ्याक्क माथिल्लो घरको जेठा म ढक भयो क्या यो हेरेर त।
अह। ए यो चाहिँ अचानक यहाँ चाहिँ टिफरहरू आउँदाखेरि जुन चाहिँ यो बालुवा बिछाउँदाखेरि हजुरलाई त्यस्तो अनुभूति भयो?
ल हजुर हजुर, यो चाहिँ सरप्राइज दिँदा चाहिँ त्यो खुसी त नहुने कुरै आउँदैन, तर आएर हेर्दाखेरि अब अहिले यसै पालि नै पिचको लागि पनि हुन्छ भनेर चाहिँ जानकारी दिनुभएको छ।
उहुँ।
एकदम खुसी छौँ।
ए हजुर।
अब हामीहरू स्थानीयहरू धरानमा भन्नुपर्दा अलिकति ओह्रालो भएको हुनाले पानी पऱ्यो कि बग्ने हुन्छ कि, मेरो चाहिँ ठ्याक्कै तल परेर मेरो अगाडि चाहिँ झन् साह्रो धेरै यहाँ हिलो मैलो भइराखेको थियो।
उहुँ, उहुँ, ओहो, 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 ओहो,
म डेली त्यो त्यहाँ देख्नुहुन्छ तपाईँहरूले फिनेल अनि मट्टीतेल चाहिँ यहाँ लगाएको लगाएको गर्ने थिएँ।
हो, उहुँ, उहुँ, उहुँ,
अब आजदेखि चाहिँ सायद लाउनु पर्दैन चाहिँ गिटी बिछाइदिनु भएको छ नगरपालिकाबाट।
उहुँ, अँ, उहुँ,
सबै नगरपालिकाबाट यहाँ यसो गर्नुपर्छ है भनेर समन्वय गरेर ल्याउनु हुने सबैजनालाई चाहिँ म उपभोक्ता समितिको तर्फबाट स्थानीयवासीको तर्फबाट चाहिँ चेरेदुम भन्न चाहन्छु।
उहुँ, उहुँ, अह, उहुँ, ए हजुर हजुर।
धन्यवाद, चेरेदुम भनेको धन्यवाद भन्न चाहन्छु।
अह अह
भाषामा भनौँ न होइन।
म मेरो भाषा बोल्ने भएको हुनाले अलिकति आफ्नो भाषा आइहाल्छ, म त्यो भन्न चाहन्छु।
अह अह। ए हजुर, त्यस सहज रूपमा अब यहाँ चाहिँ जतिखेर नबन्दाखेरि स्थानीयवासीहरूलाई हिँड्न डुल्नका लागि असहज हुन्थ्यो, अब पक्कै पनि सहज हुनेछ।
अरू अब बाटो बनेपछि त एकदम सहज हुन्छ।
हजुर।
म त अझै पनि के भन्न चाहन्छु भने यो ठ्याक्कै यो चाहिँ के भन्छ यसलाई जोइन छ कि यो यता माथिबाट पनि आउने छ, यो पनि यो गहिरो भएको हुनाले सरर यो एउटा सानो सानो खरे जस्तो भइसकिसक्यो।
हो। अह अह। ए हजुर हजुर।
मैले अस्ति त्यो यो भिडियो पनि खिचेको थिएँ क्या, यहाँ हाम्रो बगान टोल चाहिँ खरे नै भयो सानो सानो भनेर चाहिँ पोस्ट पनि गरिदिउँ कि क्या हो भने फेरि यति चाहिँ गरिहाल्नु हुँदैन भन्ने हिसाबले चाहिँ गरेन। अलिकति गहिरो भइराखेको छ त्यहाँ पनि।
ए अह।
अब अहिले त्यहाँ हालै ठ्याक्कै लाउनु पर्दा चाहिँ माथि उकालो भएको हुनाले बगाउँछ कि त्यो पनि अहिले चाहिँ नलगाएको भन्नुभयो हाम्रो रक्षित सरले पनि, मलाई पनि त्यस्तै लागेको।
ए ए
बन्दाखेरि चाहिँ यो एकचोटि सबै बनिदिए चाहिँ हुन्थ्यो भन्ने हो माथिदेखि।
ए ए हुन्छ, यहाँको विचारको लागि विशेष धन्यवाद छ हजुरलाई।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम एसा सुनुवार, धरान 17 बगानटोल निवासी।
हुन्छ, हस्, thank you, धन्यवाद।
ल दाजुलाई नमस्कार हजुर।
नमस्ते नमस्ते।
यो हजुरहरूको टोलमा आज विशेष गरेर धरान उपमहानगरपालिकाबाट चाहिँ एउटा यसरी सडकको निर्माण अथवा सडक स्तर उन्नति भइरहेको छ, हजुरहरूले कसरी हेर्नु भएको छ यसलाई?
हजुर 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 हजुर। यो चाहिँ अब सबैभन्दा पहिला म हाम्रो नगर प्रमुख हाम्रो मेयर साहबलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट, यहाँको अब स्थानीय भएकोले गर्दाखेरि।
अह
र यो बाटो लामो समयदेखि यसरी पेन्डिङ थियो है, धेरै कोसिस गऱ्यौँ तर बिचमा अब त्यस्तै त हो नि, अब कतिवटा कामहरू हुन्छ, संरचना बनाउने कामहरू हुन्छ होइन, निर्माणको कामहरू सबै ठाउँमा पालै पालैसँगले स्टेप बाई स्टेप आउँछ।
हजुर। अह हो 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 हो।
अनि त्यो जे होस् धैर्यता चाहिँ पर्खेको चाहिँ पर्खेको हामीले होइन, यो ड्रेन त पहिल्यै बनाइसकेको हो।
हजुर
अनि यो बाटोको लागि धेरै पहल गऱ्यौँ।
हजुर हजुर।
तर अब यहाँ चाहिँ हाम्रोमा चाहिँ कस्तो भइदियो भने यो टोलमा त्यति मान्छेहरू सबै छैन, सबै अब युके, हङकङ, अमेरिका, अब मान्छे नै छैन।
अह हजुर हजुर।
अनि त्यसले गर्दाखेरि हामी यो अब टिएलओले गएर अब उहाँलाई भन्ने कुराहरू पनि अब त्यति मान्छे नभएकोले गर्दाखेरि त्यतिकै पेन्डिङ भएको थियो। तर जे होस् ढिलै भए पनि यो बाटो चाहिँ बन्नुपर्छ भन्ने हाम्रो चाहिँ त्यो अब ढिलै भए पनि यसरी अब हाम्रो मेयर साहबले यसरी यो एउटा यो के भन्छ ग्राभल भनौँ, यो बालुवाहरू ओछ्याउने एउटा यो उहाँले हेरिदिनु भएको छ।
अह हो, ग्राभेल हजुर हो।
धेरै धेरै मेरो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद मेयर साहबलाई।
अह
चुनाव भोट माग्दाखेरि मेयर साहब यही बाटो आउनु भएको नि त, हामीले यही बाटो देखाएको नि त होइन।
अह हजुर हजुर।
अनि उहाँले यसरी अब घरै पछि अब घर दैलो कार्यक्रम गर्नु हुँदाखेरि हाम्रो मेयर साहब यही बाटो माथिबाट यसरी आउनु भएर ल है मेयर साहब यो चाहिँ हाम्रो बाँकी छ, यति चाहिँ धेरै पनि छैन फेरि होइन, त्यहाँसम्म मात्रै हो भनेर हामीले उहाँलाई गरेको थियौँ।
अह ओहो।
उहाँले बिर्सिनुहुन्न, उहाँले बिर्सिनु भएको छैन होइन। अनि हामीलाई पुरा विश्वास छ, विश्वास पनि थियो र विश्वास पनि गरिरहन्छौँ। बनाउने काममा उहाँ कहिले पछि हट्नुहुन्न। समय ढिलो छिटो अघि पछि त्यो आफ्नो ठाउँमा हुन्छ होइन, कतिवटा कुराहरू प्राविधिक कुराहरू हुन्छ, अब त्यो भन्ने बित्तिकै सबै कुराहरू मिल्दैन, तर अब सबै कुराको समय हुन्छ भन्ने जस्तो।
ओहो।
अनि ढिलै भए पनि यो बाटो यसरी अब सुरु भएको छ, एकदमै खुसी लागेको छ।
स्तरोन्नति हुँदैछ होइन?
हुँदैछ, उन्नति गर्नुहुन्छ, गर्नै पर्छ होइन।
अब यो
उहाँले अब त्यो नै मेन कुरा। अब पहिला अब हामीले उहाँ चुनावको लागि भोट माग्न आउँदाखेरि नै यो चाहिँ हामीले बाटो बनाउँछु यो गर्छु भनेर त अब त्यो त अब मुख्य कुरा नै भइहाल्यो नि होइन।
अह ओहो हो हो। उहाँले कमिटमेन्ट गरेको कुराहरू पुरा कतिपय धेरै कुराहरू पुरा भइरहेको छ र आज पनि जुन हिसाबले आज यो बाटो ग्राभेल भइरहेको छ, यसले पनि एउटा प्रमाणित गरिरहेको छ कि मेयर हर्क साम्पाङज्यूले जुन कमिटमेन्ट गरेको बाचाहरू पुरा पक्कै पनि हुँदैछ।
हजुर हो हो होइन, उहाँले गर्नुहुन्छ, किनभने हामीले सुरुदेखि उहाँ अब मेयरमा निर्वाचित हुनुभएदेखि नै हामीले त्यो बेलादेखि अब कोका एक हामीले सुरुको कोका एकको पाइप तान्नुदेखि नै समय दिनुपर्छ कि, किनभने नि अब पुरै धरानलाई अब एकैचोटि त सकिँदैन, समय लाग्छ नि।
ओहो ओहो ओहो।
अब 20वटा वडाहरूमध्येमा होइन, वडामा अब सबै ठाउँमा अब गर्दाखेरि त अब पालो आउँछ नि त सबै कुरा।
अह अह ओहो।
त्यसले गर्दाखेरि चाहिँ अब आफ्नो समयमा आफ्नो ठाउँमा हाम्रो पालो यसपालि आएछ भनेर हामीले बुझ्यौँ।
ओहो।
र म चाहिँ अब यहाँ कोही पनि छैन प्रायः जसो मान्छेहरू सबैजना, अनि एउटा बुढो पाको त खोज्यो भने सायद एउटा दुईवटा भेटिन्छ होला, म पनि एउटा पर्छु है।
अह हो।
तर पनि जे होस् धेरै धेरै धन्यवाद। अब यो बाटो अब राम्रो बन्नुपर्छ, अनि जति बाटो बन्यो त्यति हाम्रो एउटा धरानको एउटा चिनारी पनि हुन्छ।
ओहो।
बाहिरदेखि मान्छेहरू आउँदा पनि धरानमा त कति ठाउँमा बाटो भित्रभित्र गल्ली गल्ली बाटो, त्यो चाहिँ एउटा मेयरले गरेको कामको प्रमाण हो। र बाहिरको मान्छेले पनि हामीले त देखिरहेछौँ, तर बाहिरको मान्छेहरू आउँदाखेरि, पाहुनाहरू आउँदाखेरि पनि त होइन, धरानदेखि बाहिरको मान्छे आउँदाखेरि कति राम्रो, कति स्ट्यान्डर्ड होइन, कतिवटा ठाउँमा मेयरले चाहिँ अब कहाँ के बनाउनु पर्छ भन्ने कुरा सबै ठाउँमा उहाँको आँखा पुगेको छ, ध्यान पुगेको छ नि त होइन।
ओहो। हजुर। हो। जस्तै हजुरले अघि पनि कुरा गर्नुभयो, यहाँ चाहिँ बाक्लो बस्ती रहे तापनि यहाँका स्थानीयवासीहरू विशेष गरेर युकेतिर गइरहनु भएको भन्ने खालको जानकारी दिनुभयो।
हजुर। सबैजना प्रायः जसो हजुर हजुर
वास्तवमा त्यही चिन्तनका साथ मेयर हर्क साम्पाङज्यूले एउटा दुईटा उद्योगहरू स्थापना गर्नुभएको छ। पक्कै पनि विस्थापित जो इच्छा नभएर आफ्नो परिस्थितिवश विदेश जानुपर्ने परिस्थितिमा गुजार्नुपर्ने जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ ब्याग फर्काउनको लागि पनि उहाँले चाहिँ अहिले दुईवटा फ्याक्ट्रीहरू खोल्नु भएको छ होइन, बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री।
एकदमै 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 गएकाहरू पनि हजुर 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 हजुर।
त्यसको विषय पनि हजुरले केही थोरै भनिदिनुहोस् न।
यो अब यस्तो छ, अब धेरैजना अब बुढाबुढीले त के काम गर्ने र काम चाहिएको भनेको रोजगार चाहिएको भनेको युवाहरूलाई हो होइन, गर्नु सक्नेहरूलाई हो। त्यसले गर्दाखेरि मेयर साहबले अब एउटा बेसार अब फ्याक्ट्री सुरु भयो, माया धरानी हाम्रो बेसार सुरु भयो, साबुन फ्याक्ट्री सुरु भयो, बिस्तारै बिस्तारै प्लास्टिक अब रिसाइकल के के भनेर भन्ने। अब यसको लागि त जनशक्ति चाहियो नि त, फ्याक्ट्री खोलेर मात्रै भएन है, काम गर्ने एउटा जनशक्ति चाहियो, कालीगढहरू चाहियो, म्यान पावर चाहियो।
ओहो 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 ओहो
यसको लागि त अब हाम्रो जति पनि विस्थापित भएर अब देश विदेश साउदी कतार मलेसिया गएको अलिकति परिवारको आर्थिक स्थिति कमजोर भएर त्यस्तो परिवारबाट गएको युवाहरूलाई त एउटा राम्रो अवसर छ। अब त उहाँहरू त आफ्नै ठाउँमा आएर गर्वका साथ होइन हाम्रो आफ्नै ठाउँमा यसरी गर्न पाउने भन्ने एउटा जे होस् बाटो एउटा खुलेको छ, एउटा आशाको दियो बलेको छ भनेर भनौँ न।
अह ओहो ए अह अह ए
र अब सम्पूर्ण हाम्रो यो टोलको हाम्रो धरानकोहरू, विशेष धरानको हाम्रो युवाहरू चाहिँ जति बाहिर हुनुहुन्छ दुःख कष्ट पाइरहनु भएको छ।
अह अह
अब अर्काको अन्डरमा दबाबमा बस्नु है कस्तो गाह्रो हुन्छ, जेलमा बसेको भन्दा गाह्रो हुन्छ।
अह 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 हजुर हो हो
तर थोरै तलब भए पनि आफ्नै घरमा आफ्नै भात खाएर परिवारसँग बसेर है आफ्नै होइन समाजमा बसेर सेक्योर हुन्छ नि त त्यो त। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा सन्देश पनि दिन चाहन्छु।
ओहो ए हजुर
अब आशाको दिवा आएको छ र अब 84 पनि नजिक आउँदैछ।
अह
हाम्रो मेयर साहबलाई हामीले अझै पनि स्थान दिनुपर्छ, मौका दिनुपर्छ।
ओहो ओहो
5 वर्ष त केही पनि होइन, 5 वर्ष त एउटा विकासको एउटा मोडालिटी एउटा गर्दाखेरि, एउटा अब्जर्भेसन गर्दाखेरि, अवलोकन गर्दा पनि समय जान्छ।
ओहो हो हजुर हो हजुर हजुर हो
विकासको काम त समय लाग्छ नि त। त्यसले गर्दाखेरि हामीले अझै पनि अब 84मा हाम्रो मेयरलाई हामीले जति हामीले अगाडि गरेको थियौँ त्योभन्दा डबल हामीले उहाँलाई चाहिँ स्थान दिनुपर्छ, भोट दिनुपर्छ अत्याधिक मतले उहाँलाई होइन।
ओहो सपोर्ट हजुर ओहो ओहो हजुर
र यसरी काम गर्नु दिने मान्छेलाई काम गर्नु दियो भने हुन्छ क्या है, हुन्छ, हुँदैन होइन, हुन्छ।
ओहो ओहो हजुर
समय त थोरै लाग्न सक्छ, धैर्यता चाहियो, तर काम चाहिँ पक्कै हुन्छ। विकासको काम भनेको उहाँबाट चाहिँ सम्भव छ।
ए हुन्छ, हजुरले एकदम विचार महत्त्वपूर्ण विचार राखिदिनु भयो, विशेष यहाँलाई हार्दिक धन्यवाद छ हजुर।
धन्यवाद हजुर, धेरै धेरै धन्यवाद। ल हस्, thank you.
हुन्छ, Okay, thank you. दर्शक महानुभावहरू, यहाँ विशेष गरेर यो धरान उपमहानगरपालिका वार्ड नम्बर 17 को बगान टोलमा यहाँ चाहिँ सडक स्तर उन्नति भइरहेको छ।
खै आइपुग्दैन त, कता हो गाडी?
यहाँ हाम्रो नगरपालिकाका मेयर हर्क साम्पाङज्यूको स्वकीय सचिव हुनुहुन्छ।
दुइटा सँगै आएको हो। ल ल, अन्त निकै टाइम लाग्यो कि बिचबाट कता साथीहरूले बिचबाट फेरि गुडमुड गर्यो क्या हो।
उहाँले चाहिँ विशेष गरी यहाँ टिफर अलिकति ढिलो आएको कारणले उहाँले चाहिँ यहाँ फोन गरिरहनु भएको छ।
अँ लास्टमा टिम हाल्नु छिटो लु, गुडमुड गराउँछ क्या केटाहरूले।
दर्शक महानुभावहरू, मैले यो दृश्य तपाईँहरूलाई देखाइदिएँ। रसिकजीलाई म जोड्न गइरहेको छु। नमस्कार हजुर।
नमस्कार।
आज विशेष गरेर तपाईँ फिल्डमा आज रहनुभयो है, विशेष गरेर यो सधैँ पनि एउटा चाहिँ कार्यालयमा रहिरहनुहुने, आज चाहिँ सरप्राइज रूपमा चाहिँ तपाईँ चाहिँ विशेष गरेर यो बगान टोलको चाहिँ यो सडक निर्माण स्तर उन्नत गर्ने ठाउँमा आइपुग्नु भएको छ।
हजुर हजुर
यो खासमा कस्तो योजना हो रसिकजी?
हजुर। यो भन्नुपर्दा अहिले चाहिँ तत्कालको लागि चाहिँ यो अलिकति यो बर्खाको समय भएको कारणले गर्दाखेरि चाहिँ बाटो हाम्रो तपाईँको के छ भने यो एजिङ र ड्रेन चाहिँ आजभन्दा तपाईँको 4-5 वर्ष अगाडि नै वडा र उपभोक्ताको 40-60मा चाहिँ निर्माण भइसकेको होइन। बिचमा कोरोना कालहरू के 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 आयो, त्यसले अलिकति समस्या भएर ढिला भयो र यो बाटो पनि तपाईँको वान लेयरको चाहिँ उयो गरिसकेको थियो, ग्राभेल चाहिँ भइसकेको थियो।
आहा ओहो आहा आहा ओहो
तर त्यो ग्राभेल गरेको चाहिँ के भयो भने अहिले बर्खाको समयमा विगत लामो समयदेखि माटो बगाएर जाने हुँदाखेरि र अहिले पनि माटो बगाएर गएर चाहिँ कहीँ खाल्टाखुल्टी भएर चाहिँ पानीहरू जम्ने, साथै तपाईँको यो हिलाम्मे हिँड्नलाई चाहिँ असहज हुने भएको कारणले गर्दा यसलाई चाहिँ अलिकति स्तर उन्नति गरौँ अथवा माटो अलिकति मिक्स गिटी मिसाएर चाहिँ चिल्ला बनाएर लैजाउँ भन्ने हो अहिले चाहिँ।
यसरी जुन काम भइरहेको छ नि, यो काम भइरहँदाखेरि यहाँका जुन सडक निर्माण समितिका हाम्रो अध्यक्षज्यूसँग पनि कुराकानी भयो।
ए हजुर हजुर
उहाँले चाहिँ एउटा सरप्राइज नै भयो भन्दै हुनुहुन्थ्यो। उहाँलाई केही जानकारी त्यस्तो केही थिएन भन्ने खालको उहाँले प्रतिक्रिया जनाउनु भयो, जुन चाहिँ एकदमै उहाँहरू एक्साइटेड हुनुभएको पनि अनुभूति हामीले गरेका छौँ।
हजुर।
यसमा चाहिँ खास के हो रसिकजी?
यस्तो छ, अब यो हाम्रो मेयर साहब चाहिँ बेला बखत यसरी डुलिरहनुहुन्छ। उहाँले आफू विजय भइसकेपछि भन्नुभयो त म विजय जुलुस गरेर चाहिँ समय बर्बाद गर्दिनँ, बरु म जनताको सेवामा चाहिँ हरेक दिन बिहानदेखि बेलुकासम्म कुदिरहन्छु। कुदिरहँदाखेरि तपाईँको समस्या बुझ्न कहीँ कतै तपाईँको गाउँठाउँमा आएको बेला चाहिँ त्यो कुराहरू मैले देखेँ भने, तपाईँकोबाट गुनासो सुनेँ भने म तत्काल त्यसलाई चाहिँ होइन समाधान गर्छु भनेर लागि पर्नुभएको थियो। आज सोही क्रममा चाहिँ उहाँ चाहिँ यसरी डुल्दै आउँदाखेरि चाहिँ यहाँ यो बाटो जाँदाखेरि त्यहाँ उहाँले यो बाटोको अलिकति अवस्था चाहिँ खराब यो अहिले बर्खा समयले गर्दा देखेपछि चाहिँ यसलाई तत्कालै आजै गरिहाल्नुपर्छ भनेर मलाई निर्देशन दिनुभयो र स्वयं उहाँले चाहिँ दिनैभरि यो काम नसकिन्जेलसम्म तपाईँ चाहिँ मैदानमा हुनुपर्छ भन्ने निर्देशन आइसकेपछि मैले चाहिँ हाम्रो नगरको सम्पत्ति अहिले मेरो साथ चाहिँ विजय भइकन आएर हामीले जोडेका छौँ।
आहा।
तपाईँको हिजोको दिनमा थिएन है, दुईवटा टिप्पर, दुईवटा जेसिबी, तपाईँको रोलर एउटा, ट्र्याक्टरहरू थुप्रो जोडेका छौँ र आफ्नै स्रोत साधन र हाम्रै खोला खोल्सीहरू जुन चाहिँ हामीले ठेकापट्टा लगाएका छैनौँ त्यसलाई चाहिँ निःशुल्क रूपमा यसरी चाहिँ जनताको सेवाको लागि हामीले होइन सहजीकरण गरिरहेका छौँ, उपलब्ध गराइरहेका छौँ।
आहा, हो। ओहो। भनेपछि ठ्याक्कै हजुरले अघि भनिरहनु हुँदाखेरि जुन मेयर साहबज्यू चाहिँ यो विशेष गरेर टोल टोलको समस्याहरू के कसो छ भनेर बुझ्दै हिँड्ने क्रममा उहाँले यो अचानक चाहिँ देख्नुभयो र देखिसकेपछि तपाईँलाई आज बिहान कति बजीतिर तपाईँले सम्पर्क गर्नुभएको थियो?
हजुर, उहाँ हो होइन, मलाई उहाँले ठ्याक्कै 9:30तिर सम्पर्क गर्नुभयो। अनि मभन्दा अगाडि पनि हाम्रो नगर प्रहरी इन्चार्जसँग पनि कुरा भइसकेको रहेछ उहाँको, रसिक भाइसँग चाहिँ कोअर्डिनेट गरेर चाहिँ तपाईँले त्यहाँ गर्नु भनेर। अनि मेरो पनि नगर प्रहरी इन्चार्जसँग पनि कुरा भयो, उहाँहरूसँग समन्वय गरेर चाहिँ आज चाहिँ यहाँ लगाउने काम भइरहेको छ।
अह।
र हजुरले भने जस्तै मेरो साहब चाहिँ अब त्यो फुर्सदको समयमा चाहिँ बसिरहनु हुँदैन क्या, यसरी जनताको गुनासो सुन्न, समस्याहरू हेर्नको लागि एक्लै बाइकमा डुलिराख्नुहुन्छ। त्यसै सोही क्रममा आज यो पनि देखेर चाहिँ यहाँ काम भइरहेको छ।
भनेपछि यहाँका स्थानीयवासीहरूलाई हामीले केही बाइटहरू लिएका थियौँ, उहाँहरू एकदमै एक्साइटेड देखिनु भयो होइन। जुन हिसाबले उहाँहरूले भन्दै हुनुहुन्थ्यो मेयर साहबले चाहिँ पहिला चुनावी अभियानको क्रममा पनि यो सडकहरू हामीले देखायौँ र सडक देखाउँदै गर्दाखेरि तपाईँले यो सडक पुनर्निर्माण अथवा निर्माण गरिदिनुपर्छ भन्ने हामीले चाहिँ कुरा राखेका थियौँ। आज पुरा हुँदैछ भन्ने कुरा पनि राख्नुभयो र उहाँहरूको लागि नगरपालिकाको तपाईँ मेयर साहबको स्वकीय सचिव रहनुभएको कारणले पनि तपाईँको तर्फबाट उहाँहरूले के भन्न चाहनुहुन्छ?
होइन, म के भन्न चाहन्छु भने अब अलिकति विकासको काम गरिरहँदाखेरि ढिलो चाँडो पक्कै पनि हुन्छ, धैर्य धारणा गरेर चाहिँ बसिदिनु होला। सबैतिर हामीले सकेसम्म चाहिँ बजेटले भ्याएसम्म, अझै बजेट नभ्याएको ठाउँमा कतिपय ठाउँमा त्यसले श्रमबाट पनि गरिरहेका छौँ होइन। हामीले समय अनुकूल अनि तपाईँको शारीरिक स्वास्थ्य अनुकूल होइन, बजेटले भ्याएसम्म चाहिँ विकासको काममा चाहिँ निरन्तर लागिरहने, तपाईँको घर आँगनमा पुगिरहने भन्ने चाहिँ हाम्रो चाहिँ एउटा मनसाय छ, उद्देश्य पनि त्यही लिएर हामी आएका छौँ। तपाईँहरूको दिनमा हिजो बोलेका बाचाहरू जस्तै यहाँको स्थानीय कुरा सुनिहाल्नुभयो, उहाँले भन्नुभएको थियो बाटोको सम्बन्धमा, आज यो गर्दा म छक्क परेँ, खुसी लाग्यो पनि भन्नुभयो स्थानीयहरूले पनि होइन।
अह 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 ओहो हो।
हामी सोही क्रममा चाहिँ बिस्तारै तपाईँको घर आँगनमा आइरहेका छौँ। ढिलो चाँडो पक्कै होला, तर हामी पक्कै गर्ने नै छौँ। फेरि तपाईँहरू ढुक्क हुनुहोस्, यो चाहिँ म भन्न चाहन्छु।
ए हुन्छ, यहाँको विचारको लागि विशेष धन्यवाद छ हजुरलाई।
Thank you.